शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। परम सिद्धिको कारण भनेको समर्पण हो। परम सिद्धि प्राप्तिको चाहना प्रत्येक साधकले गरिराखेका हुन्छन्। साधकले अर्थात् कुनै पनि मनुष्यले आफ्नो लक्ष्य प्राप्तिको निमित्त जुन कर्म गरिराखेको हुन्छ, त्यो कर्म गरिरहँदा त्यो कर्मको विधि, त्यो कर्म गर्ने प्रक्रिया र त्यो कर्मले पुर्याउने लक्ष्य अर्थात् त्यो गन्तव्य, जसलाई हामीले सिद्धि भन्दछौँ। श्रीमद् भगवद् गीताको सन्दर्भमा यहाँ भगवान श्रीकृष्ण र अर्जुनको बीचमा जुन संवाद, जुन एक किसिमको शास्त्रार्थ अर्थात् प्रश्नोत्तर भइराखेको छ, त्यसले सम्पूर्ण जीवनको एउटा मार्गलाई बोध गर्नको निमित्त एउटा सहज निर्देशन प्राप्त हुन्छ, अर्थात् त्यो एउटा सहज मार्ग प्राप्त हुन्छ। त्यसकारण मनुष्यले आफ्ना कर्म तदनुरूप नै गर्नुपर्दछ। अब त्यो सिद्धिको निमित्त गरिने कर्ममा वास्तविक कारक तत्त्व के हुन्छ त? यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, तिमीले आफूभित्रको त्यो आसक्तिको भावलाई अब त्याग गर। केवल तिम्रो मनमा त्यही आफ्नो कर्तव्य कर्मप्रति, कर्तव्य बोधप्रति तिमी सचेत बन। त्यसपछि तिमीले जुन बन्धन देखिराखेका छौ त्यो तिमीमा आसक्ति भावको कारणले गर्दा हो र जुन कार्य सिद्धिको निमित्त तिमी यहाँ उपस्थित छौ, यद्यपि यो युद्धरूपी कर्मबाट धर्मको रक्षाको निमित्त, साधु सज्जनहरूको कल्याणको निमित्त तिम्रो आफ्नो स्वभावतः प्राप्त भएको क्षत्रिय कर्म, युद्ध कर्मको निमित्त तिमी उपस्थित छौ र जुन आसक्तिको भावले तिम्रो मन विचलित भइराखेको छ त्यसबाट मुक्तिको निमित्त तिमी एकीभाव अर्थात् जुन पराभक्तिबाट त्यो भगवत तत्त्वप्रति, त्यो सच्चिदानन्द स्वरूप परमात्माप्रति जुन एकीभाव उत्पन्न हुन्छ, त्यो एकीभाव उत्पन्न नभइकन आफ्नो लक्ष्य सिद्धि हुँदैन। त्यो एकीभाव भनेको के हो? आफ्नो मनलाई विभिन्न यावत विषयहरूमा, यावत प्रपञ्चहरूमा नडुलाएर केवल आफ्नो लक्ष्यप्रति, आफ्नो कर्मप्रति आफूलाई समर्पित गर्नु भनेकै त्यो एकीभाव हो। त्यसैले यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही बाटो बताउँदै भन्नुहुन्छ, सर्वकर्माण्यपि सदा कुर्वाणो मद्व्यपाश्रयः मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययम्। तिमीले जुन प्रश्न गरेका छौ, जुन कर्म गर्दाखेरि मेरो कल्याण प्राप्ति हुन्छ, त्यही मार्ग मेरो निमित्त उपदेश गर्नुहोस्, म त्यही कर्म गर्छु। अर्जुनको यस किसिमको भगवानका अगाडि प्रतिज्ञा थियो। त्यस कारणले गर्दाखेरि यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, सम्पूर्ण कर्मबाट यद्यपि तिमी कर्मयोगी हौ, कर्मयोगी सम्पूर्ण आफ्ना कर्तव्य कर्ममा प्रवृत्त बन्नु पर्दछ, तर जुनसुकै तिमीले संसारमा आफ्नो व्यवहारको निमित्त, आफ्नो व्यवहार सञ्चालनको निमित्त तिमीले जुनसुकै कर्म गर्नु परे पनि त्यो कर्म त गर, तर तिमी कसरी कर्म गर भने मद व्यपाश्रय सर्वकर्माण्यपि सदा कुर्वाणो मद व्यपाश्रय, सम्पूर्ण कर्मबाट सधैँभरि आफ्ना कर्महरूलाई कहिले पनि नछोड र ती एउटा कर्मयोगीले जस्तै कर्म गर। तर कसरी कर्म गर्ने? मत प्रसादात, ममा केवल तिमी समर्पित भएर कर्म गर, अन्यत्र धेरैतिर तिमीले आफ्नो मन नडुलाऊ, चित्तलाई विभ्रान्त नपार, यत्र तत्र लगाएर चित्तलाई मनलाई भ्रमित नपार। केवल तिमी ममा समर्पित भएर तिमीले जब कर्म गर्दछौ, यदि त्यो समर्पणको भावले तिम्रो कर्मलाई के बनाइदिन्छ? मत प्रसादादवाप्नोति, त्यही मेरो प्रसादबाट तिमीले प्राप्त गर्नेछौ, शाश्वत अव्यय पदलाई प्राप्त गर्नेछौ। जुन पद तिमीले प्राप्त गर्नेछौ, जुन स्थान तिमीले प्राप्त गर्नेछौ, त्यो स्थान भनेको अव्यय हुनेछ, त्यो कहिल्यै पनि नाश नहुने र तिमी त्यसबाट कहिल्यै पनि विचलित हुनु पर्दैन, त्यसलाई कहिले पनि त्याग गर्नु पर्दैन। तिमी सदाको निमित्त त्यो कल्याणको मार्ग, त्यो आनन्दको स्थितिलाई तिमीले प्राप्त गर्दछौ जब तिमी कस्तो हुन्छौ? समर्पित बन्दछौ। त्यसो भएर कुनै पनि कार्यको सिद्धिको निमित्त हामी जब त्यो कर्मप्रति आफूलाई मनबाट, वचनबाट र व्यवहारबाट जब त्यसप्रति हामीले आफूलाई समर्पित गर्न सक्दैनौँ, त्यति बेलासम्म हाम्रो कार्यले वास्तवमा पूर्णता प्राप्त गर्न सक्दैन। त्यसो भएर कार्यसिद्धिको प्रमुख कारण समर्पणको भाव नै हो। र फेरि भन्नुहुन्छ चेतसा सर्वकर्माणि, आफ्नो चित्तद्वारा भ्रमित भएर होइन, आफ्नो मनबाट नै। यहाँ केवल भगवानमा भक्ति भए जस्तो देखाउने, कसैप्रति समर्पित भए जस्तो भाव देखाउने, त्यो अभिनय गरेर होइन। तिमी समर्पित कसरी बन? यदि कसैलाई प्राप्त गर्न चाहन्छौ भने त्यसप्रति यस्तो समर्पित बन, तिमी आफ्नो अन्तःकरणदेखि, भित्री मनदेखि नै तिमी उसप्रति समर्पित बन। त्यसो भएर यहाँ चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः, हे अर्जुन, तिमी आफ्नो चेतनाद्वारा, आफ्नो बुद्धिद्वारा, आफ्नो अन्तःकरणले स्वीकार गरेर, अङ्गीकार गरेर त्यो भावनाबाट, भित्री हृदयको भावनाबाट तिमी सम्पूर्ण कर्महरू मयि सन्न्यस्य, ममा समर्पित गरेर तिमी आफू पनि कस्तो बन?
ममै समर्पित बन। तिमीले सम्पूर्ण कर्महरू पनि ममा राख र आफू तिमी पनि ममा समर्पित बन। त्यसपछि बुद्धियोगमुपाश्रित्य, बुद्धियोगबाट यहाँ एकैछिन तिमी आवेगमा आएर अथवा उद्वेलित भएर त्यसरी होइन, तिमी आफ्नो विवेकले तिमी जे कर्म गर्दैछौ विवेकपूर्ण तरिकाले त्यो कर्ममा समर्पित बन र त्यो बुद्धियोगबाट विवेकपूर्वक जब मतपरः त्यही सच्चिदानन्द स्वरूप भगवानमा, त्यही परमात्मा चित्त पनि त्यसैमा लगाऊ, समर्पित पनि त्यसैमा बन र तिमी कस्तो बन? मच्चित्तः सततं भव, सदैव तिमी मेरै चित्तमा, ममा नै चित्त लगाएको, ममा नै समर्पित भएको तिमीले त्यो एकाकी भाव आफूमा उत्पन्न गर्यौ भने के हुन्छ त? मच्चित्तः सर्वदुर्गाणी, जब ममा चित्त लगायौ भने तिम्रा सम्पूर्ण दुःखहरू, तिम्रा व्यवधानहरू मतप्रसादात् तरिष्यति, मेरो प्रसादबाट तिमी ती दुःखबाट मुक्त हुनेछौ। र अपि चेत्वमहङ्कारान्, त्यसपछि तिमीले आफूभित्र भएको आफ्ना ती सङ्कटबाट, आफ्ना दुःखबाट तिमी मुक्त हुनेछौ र तिमीभित्र उत्पन्न भएको त्यो द्वेषको भावना, त्यो अहङ्कारको भावना, त्यसलाई पनि तिमीले सुन्नेछौ। श्रोष्यसि च विनङ्क्ष्यसि, अब तिनलाई न तिमीले सुन्नेछौ न तिनीबाट तिमी मुक्त हुनेछौ। त्यसो भएर ती सबै कुराको भ्रान्तिबाट मुक्त भएर आफूभित्रका सङ्कटलाई, दुःखलाई मुक्त गरेर ती दुःखबाट, सङ्कटबाट निवृत्त हुनको लागि केवल एउटा मात्रै उपाय छ। हामीले संसारमा चाहेको चिज प्राप्त गर्ने एउटा मात्रै उपाय छ। यो शास्त्र निर्दिष्ट उपाय हो कि हामीले जसलाई चाहेका छौँ, जसलाई प्राप्त गर्न चाहेका छौँ, पूर्णतया अन्तःकरणदेखि नै ऊप्रति समर्पित हुनु प्रमुख कर्तव्य हुन्छ र त्यही समर्पणको भावनाले नै आफ्नो लक्ष्य प्राप्ति हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 फागुन 26 गते शनिबार, इस्वी सम्वत 2024 मार्च 9, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष चतुर्दशी तिथि, धनिष्ठा नक्षत्र बिहान 6:59, तदुपरान्त शतभिषा नक्षत्र सुरु हुनेछ। सिद्धयोग, भद्राकरण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज द्वापर युग प्रारम्भ भएको दिन, दर्श श्राद्ध, हलो बार्ने। काठमाडौँमा सूर्योदय बिहान 6:21, सूर्यास्त साँझ 6:09 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आजको दिनमा आय आर्जनको क्षेत्र बढेर जानेछ। त्यसैगरी बौद्धिक कार्यमा सरिक भइनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। सामाजिक क्षेत्रको उत्कृष्ट जिम्मेवारी हात पार्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक बन्नेछन्। त्यसैगरी दाजुभाइको सहकार्यबाट कुनै महत्त्वपूर्ण कृतिमानी कार्य समेत गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरूले उचित मूल्याङ्कन पाउनेछन्। उचित मान सम्मानको अवस्था पनि आजको दिनमा आर्जन गर्न सकिनेछ। सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू जोहो गर्ने अवसर जोड्नेछ। साथीभाइसँग रमाइलो जमघट र मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि स्वास्थ्यप्रति विशेष चनाखो सचेतता अपनाउनु पर्ने समय देखिएको छ। कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गर्नुपर्नेछ। निर्णय क्षमतामा अलमल र दोधारको स्थिति देखा पर्नेछ। त्यसै गरी के गरौँ के नगरौँ भन्ने स्थिति देखा पर्नेछ। अरूको काममा बढी समय खर्च बन्न हुन सक्ने सम्भावना देखिएको छ। त्यसै गरी आजको दिनमा बलिको सकारात्मक प्रभाव भने बढेर जानेछ। दाजुभाइको सहयोग मिल्नेछ। धर्म कर्म, सेवामूलक कार्यहरू, सामाजिक सांस्कृतिक गतिविधि र राजनीतिक क्षेत्रमा पनि सक्रियता सहभागिता बढेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा सकेसम्म विभिन्न किसिमका तनावहरू झेल्नुपर्ने अवस्था, झन्झटहरू बेहोर्नुपर्ने अवस्था आउनेछ। मित्रहरूबाट विश्वासघात हुन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि आफ्ना कार्यहरू गर्दाखेरि अत्यन्तै गोपनीयताका साथ अगाडि बढ्नुपर्ने अवस्था पनि रहेको देखिएको छ। साझेदार व्यक्तिसँग झमेला उत्पन्न हुन सक्ने अथवा कुनै न कुनै खालले आजको दिनमा नकारात्मकतातर्फ चिन्तन पनि त्यतैतर्फ केन्द्रित हुने र कार्यहरू पनि अनुकूल ढङ्गका नहुने अवस्था, प्रतिकूल ढङ्गबाट अगाडि बढ्ने हुनाले गर्दाखेरि आफूले गरेका कार्यहरूप्रति आफैलाई नै एउटा किसिमको वितृष्णा उत्पन्न हुने अवस्था आजको दिनमा आउन सक्छ। संयमताका साथ अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा विशेष गरी साझेदारीमूलक कार्यहरूमा विशेष सफलता प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। त्यसै गरी आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। सुखद अवस्था समाचारहरू पनि प्राप्त गर्न सकिनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू अगाडि बढ्नेछन्, सुचारू हुनेछन्। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक सफल बन्नेछन्। त्यसै गरी आजको दिनमा आफूले गरेका कामको उचित मूल्याङ्कन हुने, त्यसको जस प्राप्त गर्न सकिने अवस्था हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आम्दानी वृद्धि भएर जानेछ। आजको दिनमा शारीरिक स्वस्थतामा वृद्धि हुनेछ। मानसिक प्रसन्नता कायम रहनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था हुनेछ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू स्वतः पछाडि पर्नेछन्। प्रतियोगिता परीक्षाहरूमा अग्रस्थानमा प्राप्त गर्न सकिनेछ, अग्रस्थान प्राप्त गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि पेट सम्बन्धी समस्याले सताउन सक्छ। सन्तानसँग मतभेदको स्थिति देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। आर्थिक सङ्कटले पनि आजको दिनमा कुनै न कुनै रूपमा सताउन सक्ने, आर्थिक अभावको सामना गर्नुपर्ने अवस्था देखा पर्नेछ। तथापि आजको दिनमा विलासिताका क्षेत्रमा विलासिताका वस्तुहरू खरिद गर्न सकिनेछ अथवा कुनै न कुनै खालका मिष्ठान्न भोजनहरू प्राप्त गर्न सकिनेछ। मुख्य कामबाट भने आजको दिनमा बरालिन सक्ने सम्भावना अवस्था पनि देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ। सवारी साधनमा कुनै न कुनै किसिमका हानि नोक्सानी हुन सक्ने, सम्पत्तिमा क्षति हुन सक्ने, धनमाल चोरी हुन सक्ने सम्भावना पनि आजको दिनमा देखिएको छ। मान सम्मानमा कमी आउनेछ, कसैबाट अपमानित बन्न सकिने अवस्था पनि रहेको देखिएको छ भने निर्णय क्षमतामा कमी आउनेछ। आजको दिनमा मित्रहरूबाट पनि धोका अथवा विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल आत्मविश्वास बढेर जानेछ। दाजुभाइबाट प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ। धर्म कर्मप्रति रुचि बढेर जानेछ। यात्रा सफल, यादगार र उत्साहित हुनेछ। त्यसैगरी आजको दिनमा कुनै पनि काम गोपनीयताका साथ यदि तपाईँले गर्नुभयो भने ती कामहरू सफल भएरै छाड्नेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। बलिको कारणले गर्दाखेरि विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। आर्थिक लेनदेनमा कुनै न कुनै किसिमका समस्याहरू देखा पर्नेछन्। त्यसैगरी आजको दिनमा यात्राको क्रममा झन्झट बेहोर्नुपर्ने अवस्था आउनेछ। तथापि प्रेम जीवन आजको दिनमा सुखद रहनेछ। दाम्पत्य जीवनमा देखिएका दरारहरू, असमझदारीहरू हटेर जानेछन् र विश्वासको मजबुत वातावरण बन्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मविश्वास बढेर जानेछ। काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। त्यसै गरी देखिएका स्वास्थ्य समस्याहरू अनुकूल ढङ्गबाट अगाडि बढ्नेछन्। मान सम्मान मिल्नेछ। कुनै पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका आजको दिनमा रहेको छ। त्यसै गरी धर्मकर्म र भक्तिभावप्रति विश्वास बढेर जानेछ।
मीन राशी,
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा मुद्दा मामिलाको सामना गर्नुपर्ने अवस्था आउनेछ। शत्रुहरूबाट पीडित बन्नुपर्ने अवस्था आउनेछ। ऋण लाग्न सक्छ अथवा शत्रुहरूले दुःख दिन सक्छन्। यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला। त्यसैगरी बोलीको प्रयोग गर्दाखेरि पनि संयमता अपनाउनु पर्ने अवस्था देखिएको छ। आर्थिक सङ्कटले सताउन सक्छ। गरेका कामबाट आफैलाई हानि नोक्सानी हुन सक्ने सम्भावना रहेको छ भने नकारात्मक चिन्तनतर्फ मन अग्रसर बन्नेछ, जसको कारणले गर्दाखेरि आफैले गरेका कामप्रति आफैलाई घृणा वितृष्णा उत्पन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले ज्योतिषीय कोणबाट आजको दिन के कस्तो रहनेछ, ग्रह नक्षत्रको अवस्थितिको आधारमा त्यसलाई विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रह जनित फल छ त्यसलाई फेरि हाम्रो कर्म पनि कस्तो हुन्छ भन्ने कुराले प्रभाव पार्छ। यदि हामीले सकारात्मक कर्म गर्न सकेनौँ र राशिफलमा चाहिँ राम्रो सकारात्मक अनुकूल खालको फल देखाइयो भने ती फल प्राप्त नहुन सक्छन्। हाम्रो कर्मलाई पनि जोडेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ओ नौमिद्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रीक्षलसन्मुखाय मन्यास्रजे कमलवेत्र विषाणवेणु लक्ष्मश्रिये मृदुपते पशुपङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, ज्योतिष शास्त्र अन्तर्गतको हस्तरेखाको पाटो हिजोको श्रृङ्खलामा हामीले हस्तरेखा सम्बन्धीको वर्णन गर्यौँ र साइमुन्द्री शास्त्रको वर्णन गर्यौँ र अब अहिले आएको छ कि ज्योतिष भन्दा पनि तान्त्रिक विधि, तान्त्रिक शास्त्रमा कति लागिरहेका छन्। ज्योतिष कहाँ जाँदा म्याथमेटिकबाट चिना हेर्ने भए, तान्त्रिकमा जानेर ट्याक्क बस्ने बित्तिकै नानी तिमी यहाँ गएर आएछौ, नानी तिमीले यो खाइछौ, तिमीले 500 दिन्छु भनेको यो भित्र आएर यो बुढालाई 100 रुपियाँ दिन्छु भनेछौ, त्यो कुरो फ्याट फ्याट भनिदिन्छ। यो हुनसक्छ, सम्भव छ, हजुरहरूलाई पत्या लाग्छ, अन्धविश्वास भन्नुहुन्छ। तर यो कुरा के छ भन्दाखेरि जसले साइमुन्द्री शास्त्र पढेको हुन्छ, जसले तान्त्रिक शास्त्र पढेको, तान्त्रिक शास्त्र भनेको भूतप्रेत खेलाउने हो। फेरि हजुरलाई कुरा लाग्ला कि यो गुरु त कस्तो पुरानो गुरु भन्नु होला, धेरै पुरानो होइन, 35 सालको मान्छे। तर के छ त भन्दाखेरि त्यो भूत प्रेत खेलाएर मसानहरू साधिसकेपछि ट्याक्क त्यो मसानलाई साधेर त्यो माता या गुरुले राखेको हुन्छ। त्यो व्यक्ति आएपछि अनि त्यो मसानले ठ्याक्क भन्छ, यो मान्छे यहाँबाट आयो, यो मान्छे यहाँ छ, यो मान्छेको सर्टमा दुईवटा टाङ्ग छ, यस्तो छ, यस्तो मोबाइल बोकेको छ, सबै कुरा उसले टक्क भनिदिन्छ। अनि त्यो मान्छे के भयो? बेपत्ता जान्ने भयो। तर उसले गर्ने केही पनि होइन। उस कहाँ गएर हजुरलाई फलीभूत के भयो त? हजुरले गरेका कर्म उसले देखिदियो, ठिकै भयो। एक्सरे गर्नुभयो देखेन रोग, भिडियो गर्नुभयो देख्नु भएन रोग, त्यहाँबाट गएपछि सिटी स्क्यान गरेपछि रोग देखियो। तर रोग देखेर मेडिसिन खाएर रोगको चाहिँ नि मुरोड विषय भएन, हल्का भएन भने त देखेर के फाइदा? अनि त्यहाँ गएर हजुरहरूलाई फाइदा हुनु पर्यो नि। फाइदा हुनको लागि भनेको चाहिँ नि ग्रह नै हेर्नुपर्छ। ग्रहको गति कस्तो छ र त्यो ग्रह भएको व्यक्तिले कपडा कस्तो लाउनुपर्छ। जसरी मेष राशि, वृष राशि, मिथुन राशि एवं रीतिले 12 राशि, रवि शुक्र त शीत छ नवग्रह, 7वटा बार, 2टा पक्ष, 12 महिना, यस्तै क्रमले चाहिँ यो चाहिँ हाम्रो के त भन्दाखेरि संसार बनेको छ। र अब यो तान्त्रिक पाटोबाट चाहिँ के हुन्छ त भन्दाखेरि हजुर जानुभयो, हजुरले जति नै राम्रो दिनुभयो, उहाँले के पनि गर्नुहुन्न। यदि हजुरले केही नराम्रो गर्नुभयो, दक्षिणाहरू कम दिनुभयो, बार बार जानुभयो भने उहाँले त्यसमा अलिकति के त भन्दाखेरि अरिष्ट पनि गर्न सक्नुहुन्छ। तर ज्योतिष शास्त्रमा त्यो हुँदैन। न त हजुरको भाग्य लिन सकिन्छ, न हजुरलाई चाहिँ नि राम्रो दिन सकिन्छ। कुनै हजुरको नराम्रो ग्रहले रुकावट गरेको छ भनेदेखि ल भिसा लागेन, कति मान्छे आउनुहुन्छ ज्योतिष शास्त्रमा, गुरु भिसा लागेन फुकिदिनु पर्यो भन्नुहुन्छ। कसले फुक्ने मानि बसाल्यो? अनि लौ भनेर यसो गायत्री मन्त्र तन्त्र मन्त्र फुक्यो, यसो ग्रह पूजा गर्यो, लड्डु लिएर आउनुहुन्छ, गुरु तपाईँले फुके त चट्टै हुँदो रहेछ, फुकेर चट्टै हो। अब यहाँबाट मोबाइलमा फुक्यो विदेशमा ठिक हुन्छ। यसो मैले विचार गरेँ के हो यो तत्त्व भनेपछि त यहाँबाट हावाद्वारा फुक्ने हो, हावाद्वारा उहाँ कुरा हुन्छ, त्यो मन्त्र त हावाद्वारा जाने रहेछ। अनि यो हावाको शक्ति कस्तो रहेछ त? म बोलिराखेको छु नि, के हावा बोलेको छ नि त, यो हावा निक्लिने बित्तिकै म त सक्यो त फेरि। त्यस कारणले यसमा यस्तो शक्ति छ, त्यो शक्तिलाई हामीले प्रयोग गर्नु पर्यो। त्यो शक्ति सञ्चय गरेर राखेर जसरी अ उ म ओ 10 मिनट गऱ्यो भने यहाँभन्दा पहिला मैले जति बोलेको मेरो चाहिँ दुःख, मलाई चाहिँ कष्ट भएको, यो बत्तीकोले आँखामा यो चाहिँ यो ऊ दुखेको सबै जान्छ। मेरो शक्ति सञ्चय भएको छैन। अहिले के त भन्दाखेरि खर्च भएको छ। त्यो ओमकारले हामीलाई चाहिँ नि शक्ति सञ्चय दिन्छ। त्यस कारणले हाम्रो शास्त्रले के भन्छ भन्दाखेरि जब यहाँबाट चाहिँ मोबाइलमा विदेशमा जस्तो मानिलिउँ, मेरै भान्जा अहिले 10 वर्ष अमेरिका अस्ट्रेलिया बस्नुभएको, उहाँलाई नाग लागेछ, उहाँ लाग झारफुकको विश्वास नगर्ने मान्छे, पुरै नागकै चित्र भयो। अनि भान्जीबारी विश्वास गरी नर्स, अनि उहाँले मलाई कल गर्नुभयो, भिडियो कल, मामा भान्जालाई यस्तो यस्तो भयो फुकिदिनुहोस् भनेर 3 दिन मैले फुकेँ, उहाँलाई बिसे भयो। यो दूरदर्शनबाट चाहिँ के त भन्दा यसमा जब यो मोबाइलको हाम्रो बोली जान्छ नि, उहाँ त हावाद्वारा लाने त हो नि त्यसले, त्यो कति चञ्चल र कति छिटो छ नि, मन त्यस्तै छिटो छ हाम्रो। त्यहाँ अर्जुन भन्नुहुन्छ चञ्चलमी मन कृष्ण प्रमाथि बलदिय निग्रम वायुरेव सुदुष्किर। भगवान् हजुर त भन्नुहुन्छ नि, हजुरले भनेको कुरा मनले मान्दैन। म अहिले सिन्धुपाल्चोक पुगिसकेँ, म अहिले दिल्ली पुगिसकेँ, म अहिले वृन्दावन पुगिसकेँ, भोलि म झापा जाँदैछु त्यहाँ पुगिसकेँ, सबै ल हेर्नुहोस्, सबै मन गइसक्यो। कति छिटो छ त। चञ्चलमी मन कृष्ण प्रमाथि बलवर्धिस तस्याम निग्रह भने बाहिर सुदुष्किर। हावालाई मुठीमा लिन सकिन्छ? हावा तपाईँले देख्नुभएको छ? हजुरहरूले देख्नुभएको छ? देखाएको छैन। तर हावा चल्यो भन्ने ज्ञान हुन्छ। किन? रुख हल्लिन्छ, यो त्वचा भनेको छालामा पर्स हुन्छ, यो सबै ध्रुव सत्य कुरा हो कि दुई दुना चारै हुन्छ। अब हामी जाउँ आफ्नो विषयतर्फ। तान्त्रिक, अब यो मातृशक्तिहरू, अब अहिले कसैलाई दक्षिणकाली आउँछ, कसैलाई चाहिँ नि कुल आउँछ, कसैलाई भित्री आउँछ। अब यो आउने त राम्रै हो, जसले ढोगी गर्नुहुन्छ, अब कतिले दसौँ बिसौँ हजार चाहिँ नि पैसा लिने, यो गरिदिन्छु भन्ने त्यो गरिदिन्छु भन्दाखेरि एउटा चाहिँ नि पोखरीमा एउटा माछा कुहियो मर्यो गल्यो भनेदेखि त्यो तलाउ नै गन्ध हुन्छ। एउटा ज्योतिषले नराम्रो गर्यो भनेदेखि सबै ज्योतिष बर्बाद हुन्छ। एउटा पण्डितले नराम्रो गर्यो भने सबै पण्डित नराम्रो हुन्छ। पण्डित ब्राह्मणले अधिकतर बस्ने नारीको छेउमा, हेर्नुहोस् यो कुरा ध्यान दृष्टिले सुन्नुहोला। हात हेर्ने नारीको, भागवतमा बस्ने नारीले चढाउने हो, हामीलाई पाएको नारीलै हो। त्यसकारणले हामीले रोटी र बेटीको सम्बन्धमा हामीले चाहिँ नि बच्न सक्नुपर्छ। रोटी सेलरोटी, मर्चाको रोटी, गहुँको रोटी, पुरी, बेटीको सम्बन्ध भनेको हजुरआमा बेटी, बुढी हजुरआमाको छोरी, आमा बेटी।
अनि भान्जी बेटी, छोरी बेटी, श्रीमती बेटी, श्रीमतीसँग कस्तो कर्म गर्छ, आमालाई कस्तो कर्म गर्छ, भान्जीलाई कस्तो कर्म गर्छ, नातिनीलाई कस्तो, त्यो कुराको चाहिँ नि ज्ञान हुनुपर्छ। त्यो भनेको ब्राह्मण हो। ब्रह्म जानाति इति ब्राह्मण। जसले ब्राह्मण ब्रह्म कर्म जान्दैन त्यो म ब्राह्मण हुँ, म ठुलो जात हुँ भनेर त्यो हुँदैन। अब कतिजनाले हात हेर्दा हेर्दै नारीलाई हातपात गर्नुभयो, ज्योतिष त खत्तम हुन्छ भन्छ। भगवानको कृपा होस्, 22 वर्षमा कसैले आएर चाहिँ झ्याप्पै समात्यो भने त अब भन्न सकिँदैन। मैले त सिसा लागेको छ अगाडि, टक्क सिसा लागेको छ, कसैको थुक पनि आउँदैन, कसैको मुख गनाएको पनि हुँदैन, टक्क सिसा लागेको छ, आफ्नो टक्क हेऱ्यो हेऱ्यो राधे हस् हजुर बस। कसैको त्यस्तो प्रकारको कला हुन्छ, त्यसमा फस्ने पनि हुन्छ, तर त्यो कारण के त भन्दाखेरि कर्ममा चाहिँ उनु हुन नसकेर खानपान आहार विहारमा चाहिँ नि त्यो मान्छे ठिक नभएको। धरो र धर्ममा यदि व्यक्ति, हामी कार्यक्रम चलाउँदैछौँ ज्योतिषशास्त्रको, सुन्न लाग्दा प्रवचन, धरो र धर्म र रोटी र बेटीमा यदि ब्राह्मण चलेन भनेदेखि यो देश नष्ट भएको कारण त्यही हो। धरो र धर्मको बारेमा बोल्न पर्दा धरो भनेको लगौटी र धर्म भनेको जनाई र एन्टिना भनेको चाहिँ नि हाम्रो टुपी र शिखा हो। जसरी हामीलाई नेट गयो भनेदेखि हाम्रो मोबाइल चल्दैन र शिरमा शिखा भएन भनेदेखि हाम्रो शक्ति प्राप्त हुँदैन। यो हामी कहाँबाट बोलिरहेका छौँ भन्दाखेरि चाहिँ यही शक्तिद्वारा नै हामी बोल्न सक्दछौँ। र आजभन्दा 20औं वर्ष पहिला कसैले नराम्रो कर्म गर्यो, चोर्यो भनेदेखि पञ्चायत व्यवस्थामा, अहिले गणतन्त्रको त कुरा नगरौँ, धरो धर्म हजुर गाई खानी मैले यो काम गरेको होइन भने उसले मुक्ति पाउँथ्यो, अड्डा अदालतमा जानु पर्थेन। त्यस्तो धरो र धर्म, तामा तुलसी भाकिन्थ्यो, त्यति डर थियो, त्यति सत्यता थियो र पो देश राम्रो थियो र मान्छे राम्रा थिए। अब अहिले मोबाइलमा फोन आउँछ, हजुर म त पोखरामा छु हजुर, छ काठमाडौँमा, उसको बाणीमा के भयो त भने विकृति भयो, विसङ्गति भयो। त्यस कारणले गर्दाखेरि ज्योतिष शास्त्र अनुसार विचार गरेर ल्याउँदाखेरि माता, देवता, पितृ, तान्त्रिक, ज्योतिष, यसमा सर्वठुलो पाटो भनेको ज्योतिषको पाटो। ज्योतिष भनेको हिसाब हो, हिसाबद्वारा कुण्डली निकालिन्छ र सूर्य र चन्द्रको मानलाई सूर्य सिद्धान्तद्वारा हिसाब गरेर निकालिएको। फेरि यसमा अलिकति विभेद के छ भनी बक्सिन्छ भन्दा आजभन्दा दशौँ वर्ष पहिला, पाँचौँ वर्षभन्दा पहिला बनेका चिनाहरू बिहान चाहिँ नि 3 बजे जन्मेको छ भने पनि उहाँ गुरुहरूले अहिले दिनको चाहिँ नि लेखो लगाइदिने। सूर्य उदाउनु हुन्जेलसम्म अहिले दिनको हुन्छ भने त चिना अधिकतर मिस्टेक हुन्छ। अनि कसैको सोचाइ यसो हुन्छ, गुरु 3टा चिना बनाइसक्यो, जो ज्योतिषमा लग्यो उसले चिना बना भन्छ, चिना बनाएको 2025 रुपियाँ लिन्छ भन्छन्, बिचरा गाह्रो हुन्छ। अब त्यहाँ उहाँहरूलाई के बताइदिनु पर्यो भन्दाखेरि 12 बजी 23 बजेर 59 मिनटमा जन्मिएको बच्चा अहिले दिनको भयो। उदाहरणको लागि आज रात्रि 23 बजेर 59 मिनटमा बालक जन्मियो भने त्यो बालकको नाम आजकै रहन्छ। यदि आज राति 12 बजेर 25 मिनटमा बालक जन्मियो भनेदेखि त्यो बालकको नाउँ चाहिँ नि भोलिपल्टको हुन्छ। 11 बजेको यताको पिएमको भयो, अहिले दिनको भयो, र 12:25 को चाहिँ नि एएम भएका कारणले भोलिपल्टको बिहानको लिइन्छ। र ज्योतिष शास्त्रले चाहिँ नि सूर्य सिद्धान्तलाई हेर्छ। सूर्य सिद्धान्तमा निर्धारण गरेर ज्योतिष शास्त्र बनाइन्छ। देशान्तर र अक्षान्तर पनि छुट्याइन्छ। जसरी झापाको मान्छेको चिना बनाइयो, गुरुले काठमाडौँको अक्षांश हान्नु भएछ, म बाहिर गएको थिएँ, उनी रहेछन् सहसचिव मान्छे, उहाँलाई र चिना हेरे, हेर्दाखेरि त उनको पुरानो चिना त्यो चिना मिलेन। यसै यहीँबाट तर्फबाट उहाँले नम्बर लिनुभएको थियो। गुरु मेरो चिना मिस्टेक भयो भन्नु हो। के भयो हजुर भन्दा मेरो अक्षान्तर मिलेन भनेपछि मलाई डर लाग्यो, हो ज्योतिष पढ्नुभएको मान्छे रहेछ। अनि हजुरको स्थान कहाँ छ, प्लेस कहाँ छ हजुर भनेको, प्लेस त काठमाडौँ छ सर, त्यो रिटर्न गर्नुहोस् म अर्को बनाइदिन्छु, म लिएर आउनु म अर्को बनाइदिन्छु। त्यस कारणले अब अधिकतर के हुन्छ भन्दाखेरि इलाममा जन्मिएको, झापामा जन्मिएको, यानि मेचीमा जन्मिएको एउटा भयो, फेरि भक्तपुर, ललितपुर, काष्ठमण्डप, यसमा पाटनमा जन्मिएको छ, थापाथलीमा जन्मिएको छ, धुलीखेलमा जन्मेको छ भने एउटै अक्षांश हुन्छ, यसमा केही फरक खाँदैन। फेरि सिन्धुपाल्चोक हुने बित्तिकै 5 मिनटको फरक पर्छ, काभ्रे हुँदा पनि त्यति फरक पर्दैन। त्यस कारणले 77 जिल्लाकै अक्षांश देशान्तर हालेर यदि चिना बनाइयो भने त्यो चिना फरक खाँदैन। चिना फरक खायो भने के हुन्छ? चिना फरक खायो भने लग्न फरक हुन्छ। लग्न फरक हुने बित्तिकै व्यक्तिको चाहिँ के त भन्दाखेरि स्वभाव फरक हुन्छ। जस्तो 35 साल कार्तिक 15 गते बुधबार हलीले खाने बेलामा मेरो जन्म भएछ। अब हलीले कति बजी खायो होला त? अब अचम्म लाग्छ हजुरलाई। अब ग्यास थिएन त्यतिखेर, दाउरामा पकाएर खानुपर्ने, दाउरा बलिन्थ्यो कि बलिन्थेन, चाडबाडमा मिठो मसिनो धेरै बनाइयो कि। अनि यसो विचार गर्दाखेरि मेरो धनु लग्न आयो। अनि मलाई चाहिँ 10:15 बजेको गुरुले चिना बनाइदिनु भएको थियो। 10:15 बजेको चिनामा चाहिँ नि लग्न मिलेन र अनि मैले चेन्ज गरेँ। हो त्यस कारणले मान्छेको रूप, लावण्य र शरीरद्वारा पनि यो यति बजेको हो है भनेर बुझ्न सकिन्छ। र यस्तो प्रयत्न गर्नको लागि ज्योतिष शास्त्रमा जिज्ञासा छ भने यहाँहरूले 9851005640मा कन्ट्याक्ट गर्न हुन सक्नेछ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
शुभ बिहानी।